मलाई चाहिँ तपाईँ के अरे मधेसको धोती ला भने पनि मलाई प्रब्लम छैन, मलाई बक्खु लगा भने पनि प्रब्लम छैन, मलाई हागुपटासी लगा भने पनि प्रब्लम छैन। राम्रो काम गर्नेलाई मान्छेले राम्रो नै भन्छ कि। तर कस्तो चाहिँ हुन्छ भने मासमा कुनै काम गर्दाखेरि केही व्यक्तिलाई नराम्रो लाग्ने हुन्छ नै, त्यो नेचुरलै हो। अब त्यस्तो चिजलाई चाहिँ मासले बुझेर अगाडि बढ्नुपर्छ। अस्थिर गभर्मेन्टले नै त हो नि यो सबै चिजहरू भएको। अलिकति स्टेबल गभर्मेन्ट हुन्थ्यो भने सबै चिज अलिकति अहिलेको भन्दा डेफिनेटली राम्रो हुन्थ्यो। चुनावमा अब कसले अलिकति हेल्प गरिदिएछ होइन, अब पहिला कोसँग को रिलेटिभ छ, कसको नाता पर्छ, यी हिसाबले अगाडि लिएर आउनु थालेपछि त्यस्तै हो। तपाईँ केपेबल हुनुहुन्छ, महिला हुनुहुन्छ भने तपाईँलाई केही फरक परेन, पछाडि नै हो। हामी समाजको प्रब्लमहरू देखाएर चुनाव लड्छौँ, उठ्छौँ, यो भएन उसलाई, यो भएन भनेर उठ्छौँ। तर जब हामी अहदामा पुग्छौँ नि, अनि हामी शासक बन्छौँ कि रुलर बन्छौँ, ती समाजको प्रब्लम हामी बिर्सिन्छौँ। अनि त्यसपछि त्यो जतिको फोहोर त के हुन्छ होला र। अनि फेरि राजनीतिमा के के हुन्छ हेर्नु न, हाम्रै देशको राजनीतिमा हेरौँ, कसैले कसैको विश्वास गर्न सकिएको छ आजको दिनमा? फोहोर छ। मधेसको मान्छे चाहिँ मधेसमा मात्रै हुनुपर्ने, पहाडको मान्छे पहाडमै हुनुपर्ने भयो भने त भर्सटालिटी कहाँ भयो त? झन् झन् फरक फरक धारको मान्छे फरक फरक ठाउँमा मिक्स भयो भने पो एउटा राम्रो रिजल्ट आउँछ त। वुमेनहरू चाहिँ भ्रष्टाचारमा एकदम कम मुछिएको पाइन्छ कि, अनि सोसियल पकड पनि, समाजमा पकड पनि वुमेनहरूको बलियो भएको पाइन्छ। त्यही भएर वुमेन चाहिँ मौका पायो भने पोलिटिक्समा वुमेनले एकदमै राम्रो गर्छ भनेर स्टडीले देखाएको पनि छ। अब त्यो चाहिँ के हो भने यही लड्नु पर्यो, भिड्नु पर्यो, कसैले पनि आएर ल बस्नुहोस् भनेर दिनेवाला छैन। यस्तो माइग्रेटिङ कल्चर बनिसक्यो हाम्रो यत्रो वर्षसम्म कि अब नेपालमै बस्नुपर्छ भन्यो भने त कतिजना त डिप्रेस्डै हुनुहुन्छ होला कि, त्यो रियालिटी छ हाम्रो। त्यही भएर अहिलेलाई चाहिँ के गर्ने भने एक्कासी अहिले तुरुन्तै रोक्न सक्ने स्थिति देखिँदैन हेर्दाखेरि होइन, किनकि त्यो हिसाबले हामी अगाडि बढेकै छैनौँ। यहाँ रोक्नको लागि के काम दिने हामीले नेपाली युथलाई? त्यस्तो हेर्छु एयरपोर्टमा अब रुनै मन लाग्छ त्यो स्थिति देख्यो भने। सोध्छु अब हामीहरूलाई नै पनि अब विदेशतिर अमेरिका युरोपतिर घुम्न जान लागेको हो भने होइन, नत्र भने नेपाली पासपोर्ट लिएर दुबईतिर यतातिर जान लाग्यो भने त हामीलाई पनि श्रमको लाइनतिर घचारिदिनुहुन्छ नि त, नबुझिकन ल यता जानु भन्नुहुन्छ। उहाँहरू सबैजनालाई कहिलेकाहीँ सोधे सानो सानो भाइ बहिनीहरूलाई भने सबजनाले एकैनासको लुगा लाउनु भएको, एकैनासको टोपी लाउनु भएको हुन्छ। उहाँहरूलाई कहाँ जान लागेको, के गर्न लागेको, कुन कम्पनीमा, त्यो पनि थाहा हुँदैन। हेर्नु त।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी विभिन्न राजनीतिका समसामयिक विषयवस्तुमा छलफल गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ जनमत पार्टीकी सरिता ज्ञवाली। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हामी अब समसामयिक छलफलमै प्रवेश गरौँ हैन। सञ्चारकर्मबाट राजनीतिमा होमिएको जीवन यात्रा अहिले राजनीतिक यात्रामा चलिरहँदा कसरी चलिरहेको छ?
पहिला सुरु त राजनीतिक यात्रा सजिलो छ भन्यो भने त्यो आफैमा कहीँ कतै नमिल्या सुनिन्छ पनि होला होइन। म चाहिँ भर्खर बामे सर्दै गरेको एउटा बच्चा हो नि त यो क्षेत्रमा, त्यही भएर धेरै कुरा अझै आफूले सिक्नुपर्ने छ, पढ्नुपर्ने छ। फेरि म जुन अहिले परिवेशमा छु त्यो चाहिँ मैले चिनेको जानेको भन्दा पनि मैले अझै लर्न गर्नुपर्ने धेरै भए भएर म चाहिँ अहिले सिक्ने क्रममै छु। अनि मैले अस्ति नै पनि भनेको थिएँ, अब विगत 20 वर्ष 2 दशकैभन्दा बढी सञ्चार क्षेत्रमा भएको भएर सञ्चार क्षेत्र चाहिँ यो मेरो हो, मेरो फोर्टे हो, कति कुराहरू थाहा भएको जस्तो जुन कम्फर्ट जोन अहिले तपाईँ र म बस्दाखेरि पनि मलाई एउटा जुन सबै चिजमा म परिचित छु नि, त्यो चाहिँ राजनीतिमा अझै त्यति नभएको भएर चाहिँ लर्निङ फेजमा छु।
सञ्चार क्षेत्रबाट एकैचोटि राजनीतिमा प्रवेश गरिरहँदाखेरि, जस्तै हामी सञ्चार क्षेत्रमा हुँदाखेरि त प्रश्न सोध्नेमा हुन्छौँ नि त, प्रश्न सोधिरहन्छौँ यो किन गर्नु भएन होइन, यो किन गर्नु भएन, यो के कारणले गर्दा भएन भनेर आम जनताको हिसाबले प्रश्न सोधिरहन्छ। जब राजनीतिमा गयौँ त्यस पछाडि त उत्तर दिने ठाउँमा हुन्छौँ नि होइन। यसरी चाहिँ त्यो ठाउँ चाहिँ तपाईँको यो कार्य गर्ने स्थल चाहिँ बदलिरहँदाखेरि तपाईँले राजनीतिलाई कसरी बुझ्नुभयो?
राजनीतिलाई बुझ्ने चिज कसैले पनि कुनै पनि क्षेत्रमा हुने मान्छेको फरक हुँदैन, किनकि त्यो सेम कुरा नै हो होइन। म त कस्तो भने बुवा बाजेको अथवा हजुरआमाको पालादेखि नै राजनीतिमा इन्ट्रेस्टेड हाम्रो परिवार छ भन्ने मान्छेले बुझ्ने राजनीति र मलाई राजनीतिमा इन्ट्रेस्टै छैन भन्ने मान्छेले बुझ्ने त्यो राजनीति पनि देशको राजनीति त उही नै हो नि। खालि त्यो मान्छे मान्छेमा भर पर्ने हुनाले चाहिँ मैले अहिले बुझ्ने र त्यतिखेर बुझ्ने बुझाइ फरक छैन, तर मेरो चाहिँ के चाहिँ फरक भएको छ भने मेरो टाइटल अहिले अलिकति फरक भएको छ र मेरो रेस्पोन्सिबिलिटी पनि खासै फरक भएको छ भन्दिनँ म, किनकि जुन पोजिसनमा भए पनि आफूले गर्नुपर्ने कर्तव्य गर्नलाई त खासै त्यसले केही फरक पारे हुँदैन। तर के चाहिँ हुन्छ भने मलाई सञ्चारकर्मी हुँदाखेरि अरूहरूले मलाई त्यति प्रश्न सोध्नु हुँदैन थियो अथवा औँला उठाउनु हुँदैन थियो होला भने अब केही भयो भने हे तिमीहरूले गरेको भन्ने चाहिँ आउँछ आफूलाई, त्यति मात्र फरक हो जस्तो लाग्छ मलाई।
जस्तै सञ्चारकर्म त एउटा नसाको पेसा जस्तै हो नि त, अब एकैचोटि चेन्ज भइरहँदा ला मेरो त अब सर्वस्व सक्यो, जस्तै अघि पनि भन्नुभयो नि त, ठाउँ चेन्ज भइरहँदाखेरि चाहिँ अलिक म चाहिँ त्यही ठाउँमा भयो भने त मलाई त्यही ठाउँ चाहिँ अलिकति कम्फर्टेबल हुन्थ्यो भनेर सोच आउँछ भनेर भनिरहनु भएको थियो यहाँभन्दा अगाडि। त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लाग्यो एकैचोटि चेन्ज भइरहँदाखेरि होइन, ला मलाई त्यस्तो सकियो अब चाहिँ म चेन्ज हुनु पर्यो भनेर त्यो आफूलाई एडजस्ट गराउन त अलिकति गाह्रै हुन्छ नि त।
होइन, अभियसली गाह्रो भयो, किनकि मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब मलाई जहाँ पनि चिन्दाखेरि सञ्चारकर्मी भनेर चिनिन्छु म। अझ झन् यो 20 वर्ष जति भएर आजकल त पछि पछि त वरिष्ठ पनि थपिदिन थाल्नु भएको थियो होइन। अनि आफूलाई ओहो म त यो फिल्डमा मलाई थाहा छ भन्ने खालको फिलिङ्सबाट अहिले यो हुँदाखेरि अलिकति गाह्रो छ। तर के पनि हो भने जुन चिजमा मान्छे धेरै जब कम्फोर्टेबल हुन थाल्छ नि त्यसपछि त्यहाँ रुम फर इम्प्रुभमेन्ट पनि हुँदैन। जस्तो अहिले मैले धेरै सिक्नु छ, जान्नु छ अनि पढ्नु छ होइन, इतिहासदेखि लिएर हरेक चिज, अहिलेको कङ्करेन्ट इस्युदेखि लिएर वर्ल्ड वाइडै मैले सिक्नुपर्छ भन्ने त्यो फिलिङ्स हुन त यता सञ्चार माध्यममा चाहिँ सिक्नै नपर्ने, सबै जानेको होइन, तर पनि मलाई चाहिँ अलिअलि च्यालेन्जेस मन पराउने मान्छे पनि हो म। त्यही भएर यसले चाहिँ मलाई झन् अप एन्ड रनिङ चाहिँ राखेको छ। तर कहीँ कतै चाहिँ प्रश्न चिन्हहरू नआएको चाहिँ होइन, मैले अलिकति आफूलाई कम्फर्ट जोन मैले छोडेँ कि भन्ने चाहिँ भएको हो, तर खुसी नै छु कि अलिकति चेन्जेस नगरेसम्म त चेन्जेस हुँदा पनि त हुँदैन। सधैँ एउटै ठाउँमा बस्ने, कम्फर्ट जोनमा बस्ने अनि परिवर्तन होस् भनेर त सोच्न पनि त मिलेन नि, मिलेर।
कुनै पनि चिज गर्नुभन्दा अगाडि चाहिँ त्यसको पछाडि केही न केही हात हुन्छ भनिन्छ होइन। तपाईँ पनि राजनीतिमा एक्कासी मोह चाहिँ कसरी जाग्यो त? अब अथवा कुनै राजनीतिक दलले तपाईँलाई अफर गरे, कुनै व्यक्तिले अफर गर्नुभयो, अथवा आफै मोह जागेर आयो, अथवा उत्प्रेरित हुनुभयो, अथवा देश र जनताको लागि म अघि बढ्नुपर्छ भनेर तपाईँ आफै चाहिँ मोटिभेटिभ भएर आउनुभयो कि यसको रिजन चाहिँ के हो?
यो चाहिँ तपाईँले ठ्याक्क रिलेट पनि गर्नुहुन्छ मेरो एन्सर्सहरू। सञ्चारकर्मी एउटा भएर भइसकेपछि देशको हरेक चिजलाई एभ्री टाइम हामीले सेयर गर्नु पर्थ्यो अनि आफैलाई सेयर गर्दा पनि हरे यो किन गरे होला, हरे यस्तो किन भयो होला, तपाईँले पनि फिल गर्नुभयो होला नि न्युज पढ्ने बेलामा। अनि सबैभन्दा हाम्रो देशमा नभएको भनेको स्थिर सरकार होइन, यति एउटा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। हरेक चिजमा नेपाल एकदमै राम्रो छ भन्छौँ हामी, नेपाली पनि ह्याप्पिनेसको इन्डेक्समा सबैभन्दा माथि छन्। यी सबै कुरा हुँदाहुँदै देशको स्थिति किन यस्तो भएको, यतिजना युवाहरू किन पलायन भएको, अहिले माइग्रेसनको यत्रो इस्युहरू आइरहेको छ, यो सबै कुरा हुँदाखेरि प्रश्न चिन्ह त आफैले आफैलाई पनि त सोधिन्थ्यो नि त कतिपयचोटि। यी सबै कुराहरू आउँथे पनि, अनि यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी पनि हो है भनेर लाग्थ्यो पनि। हुन त संसार सबैको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ देश बनाउनलाई अथवा देशलाई बेटर बनाउनलाई, सञ्चारकर्मीको पनि आफ्नो रोल त छ नै। तर पनि मैले यी सबै कुराहरू एन्सर पहिला पनि भनिसकेको भएर म अलिकति अल्मलिरहेको छु। कस्तो हुन्छ भने तपाईँ राजनीतिमा डिरेक्टली तपाईँ लागिसक्नु भएपछि चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भने नियम नीति बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ नि त। अनि त्यो चिजमा चाहिँ I think I should be there भन्ने हिसाबले म अगाडि बढेकी हुँ।
तपाईँले अघि अस्थिर राजनीति छ नेपालमा भन्ने कुरा गरिरहनु भएको थियो होइन, अस्थिर राजनीति नै यो विकासको बाधक तत्त्व हो त?
हुन त जे चिज पनि अलिकति राम्रो हुनको लागि एउटा टर्मोइल थ्रु जान्छ अरे कि अलिकति अलि नै बढी अचाक्ली नै उथलपुथल भइसकेपछि, अलिकति सहन नसक्ने भइसकेपछि, जुन मान्छेले लिन सक्दैन नि त्यसपछि चेन्जेस आउने हो रे। त्यही हुन त फेरि हाम्रोमा कुरा गर्ने हो भने अहिलेसम्म कतिवटा चेन्जेस ल्याउने र कतिचोटि उथलपुथल हुने भन्ने प्रश्न चिन्ह पनि आउला। यस्तो छ, अस्थिर गभर्मेन्टले नै त हो नि यो सबै चिजहरू भएको। अलिकति स्टेबल गभर्मेन्ट हुन्थ्यो भने सबै चिज अलिकति अहिलेको भन्दा डेफिनेटली राम्रो हुन्थ्यो।
जुन अहिले राजनीतिक अवस्था छ वर्तमान परिवेशमा होइन, जस्तै अहिले केपी ओली नेतृत्व सरकारमा चाहिँ हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूको यो सरकारलाई, यो गठबन्धनलाई तपाईँले विश्लेषण गर्दा कसरी विश्लेषण गर्नुहुन्छ?
कस्तो छ भने नि, जो कोही त्यो पोजिसनमा बस्नुभयो भने पनि अब भोलि फेरि उहाँहरूको भागभन्डा अनुसार फेरिएर फेरि शेरबहादुर देउबाजी हुनुहोला होइन, अथवा बिचमै केही कुरा नमिल्ला र फेरि अर्को कोही थर्ड पर्सन हुनुहोला, त्यससँग मलाई खासै केही मतलब लाग्दैन। म त रिजल्ट ओरिएन्टेड हो। काम राम्रो भयो, देशका यी अरू यी यति अड्केर बसिरहेका चिजहरू अगाडि बसे बढे, नेपाली जनता अलिकति खुसी भए भने कुर्सीमा कोसासँग खासै भ्याल्यु हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अब अहिले केही भन्नलाई मैले त यसरी विश्लेषण गर्छु भनौँला, त्यसको ठ्याक्क उल्टो जाला होइन। राम्रो भने पनि नराम्रो भने पनि अहिले मैले भन्नुभन्दा पनि 6 महिनापछि रिजल्टले नै आफै देखाइहाल्छ कि। त्यही भएर हामीले केही भन्ने नभन्नेसँग केही भ्याल्यु होला जस्तो लाग्दा पनि लाग्दैन मलाई।
प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनेको त एउटा राजनीतिको इतिहास हो नि त होइन नेपालको। तपाईँको नजरमा उहाँहरू कस्तो व्यक्ति हो? खासमा सोध्न खोजेको मैले त अझै पनि उहाँहरू सत्तामा हुनुहुन्छ, तर पुराना नेतृत्वहरूलाई चाहिँ जनताले रुचाउन पनि छोडे नि त। तपाईँहरू एउटा चाहिँ नयाँ राजनीतिमा आउँदै गरेको मान्छेको नि आफ्नो भ्युज त हुन्छ नि।
होइन, कस्तो हुँदो रहेछ भने मान्छेले व्यक्ति रुचाउने भन्दा पनि व्यक्तिको कामलाई रुचाउने हो रहेछ कि। झन् तपाईँ देशकै प्रधानमन्त्री बनेर गइसकेपछि भएका चिजहरू नहुँदाखेरि अभिभावकसँग असन्तुष्टि पोखेको हो नि त नेपाली जनताले त। त्यही भएर अब मैले तपाईँले कसरी हेर्नुहुन्छ उहाँहरूलाई भन्दाखेरि डेफिनेटली त्यो पोजिसनमा पुग्नलाई सजिलै पुग्नु भएको होइन। यत्रो मानिसको मन जितेर यतिजना कार्यकर्ताहरू बनाएर त्यहाँ पुग्न सजिलो थिएन होला। हामीलाई घरकै अभिभावक बन्दा कहिलेकाहीँ कति गाह्रो हुन्छ भने उहाँहरूमा केही करिश्मा, केही खुबी, केही एउटा सबैलाई केही गरौँ अथवा देशलाई केही गरौँ भन्ने भावनाले नै त्यहाँ पुग्नु भएको हो। तर त्यहाँ पुगिसकेपछि अझै पनि नेपाली र नेपाल र नेपालीले खोजेको जस्तो रिजल्ट चाहिँ दिन नसक्नु भएको चाहिँ हो जस्तो लाग्छ मलाई।
अस्थिर राजनीति भनिरहँदाखेरि अहिले जुन गठबन्धन छ होइन, उहाँहरूको सत्ता टिक्छ कि टिक्दैन त, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ प्याच्च त्यो बोल्न, अटेन्सन क्रिएट गर्नको लागि केही भनिहाल्नलाई अब खासै भन्ने हो भने हेर्नु है, दुईवटा अपोजिसन पार्टी मिलेर बनेको छ, उहाँहरू दुईजनाले चाहनुभयो भने त यो त एकदम टिक्ला नि, नटिक्ला र? दुईवटा स्ट्रङ टिम मिलेर हामीलाई मिलेर केही गरौँ चाहनुभयो भने पनि धेरै चेन्जेस गर्न सक्नुहुन्छ र टिकाउन पनि सक्नुहुन्छ। थोरै सिट भएका थोरै पार्टीको बिचको मानिसहरू, व्यक्तिहरू मिलेर अथवा देशकै प्रधानमन्त्री पनि बन्नुभएको त सिचुएसन छ भने नटिक्न पर्ने त के छ र? बरु के चाहिँ डर हो भने यस्तो यस्तो शक्ति अहिले सत्तामा हुँदाखेरि चाहिँ देश र जनतालाई केही राम्रो गरिदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हो।
भनेपछि तपाईँको विचारमा राम्रो काम गर्दा यो सत्ता टिक्छ?
यो त सिम्पल ऊ जस्तो लाग्छ मेरो एनालिसिस है। फेरि उहाँहरू त सानो दल पनि त होइन नि त, होइन? जो चाहिँ जोसँग नमिलेर विपक्षमा बस्नुपर्ने थियो त्यो पार्टी नै दुइटा मिलेर अगाडि बढ्दाखेरि कोलाबोरेसन भनेको एकदमै राम्रो चिज हो कि। हामीले यसलाई हेर्दाखेरि, म चाहिँ हेर्दाखेरि यसलाई राम्ररी लिन्छु। अझ उहाँहरूले सक्नुहुन्छ भने अरू कोही राम्रा पार्टीका नेतृत्वहरू छन्, उहाँहरूले केही राम्रो चिजहरू ल्याउनु भएको छ भने उहाँहरूसँग पनि मिलेर कोलाबोरेट गरेर अगाडि बढ्ने। बटम लाइन नेपाल र नेपाललाई राम्रो हुनुपर्ने होइन। अहिले जुन हाम्रो एकदमै हामीले देखेका रेगुलर कमन समस्याहरू छन् नि, जुन हामी पत्रिकामा डेली न्युजमा पढ्छौँ, भनौँ न वर्षेनी अब कस्तो हुन्छ भने प्राकृतिक प्रकोप हाम्रो हातमा नहोला, तर वर्षेनी बाढी पीडित, बाढी पहिरोले बगाइरहेको कुराहरू, वर्षेनी पहिरोले गइरहेको कुराहरू, यी त हामीले पहिल्यै यसलाई न्यूनीकरण गर्नलाई त केही कामहरू गर्न सकिन्छ नि। यस्ता कामहरू भए, घाँसपास कपासको नेपालीहरूलाई व्यवस्था भयो, अलिकति अब तुरुन्तै माइग्रेसन नरोकिएला हाम्रो, किनकि यसरी विदेश जाने एउटा कन्सेप्टै जस्तो बनिसकेको छ कि हामीहरूको यङ्गर जेनेरेसनको दिमागमै हामी चाहिँ बाहिर जानुपर्छ भन्ने बनाएको छ। यसलाई रोक्नलाई यहाँ जब क्रिएट गर्नलाई समय लाग्यो भने पनि कतिजना नेपालीहरू त म कहाँ जाँदैछु भनेर गएको पनि उहाँहरूलाई थाहा छैन कि त्यसैलाई अलिकति व्यवस्थित बनाइदिन सकिएला। यी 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 कुराहरूमा अलिकति राम्रो गर्दै गयौँ भने त रिजल्ट ओरिएन्ट भएर अगाडि बढ्यो भने त राम्रै होला नि, नहोला र?
ठुला दलहरूको चाहिँ नेतृत्वहरूको कुरा गरिरहँदा जस्तै तिनवटा पार्टी होइन, काङ्ग्रेस, एमाले र माओवादी, यी तिनवटा पार्टीका नेतृत्वहरू एउटा इतिहास हुनुहुन्छ होइन नेपाली राजनीतिमा। प्रचण्ड, शेरबहादुर देउवा र चाहिँ केपी शर्मा ओली, यी तिनजनामा तपाईँले रोज्नु पर्यो भने एकजना कसलाई रोज्नुहुन्छ?
मैले कुन आधारमा कसलाई रोजौँ बहिनी?
राजनीतिकै इतिहासमा रोज्ने हो भने यहाँभन्दा अगाडि पनि त प्रधानमन्त्री त तिनैजना बनिसक्नु भएको छ नि त।
होइन, सबैजनाको आफ्नो एउटा के भन्छ क्वालिटी छ हेर्नु है। सबैजनाले देशको लागि केही गर्छु भनेरै आफ्नो पुरै एन्टायर लाइफै जस्तो बिताएर अहिले यो पोजिसनमा पुग्नु भयो।
होइन? हामीले हेर्दाखेरि तर कहीँ कतै चाहिँ कस्तो पनि लाग्छ भने यङ्स्टर्सहरूलाई अलिकति सिकाएर ल हामीले यस्तो गऱ्यौँ, उहाँहरूको एक्सपर्टिज चाहिँ यङ्गर जेनेरेसनको एनर्जीमा परिणत गरिदिएर आफ्नै दलको, अरूलाई पनि गर्नु पर्दैन थियो, आफ्नै दलका यङ्स्टर्सहरूलाई चाहिँ तिमीहरू यसरी गर भनेर एउटा गाइडेन्स दिएर चाहिँ आफूहरू अलिकति हेल्दी मुभ आउट गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँको क्वेसन मैले डिभिएट गरेँ। मलाई सबैजनाको आफ्नो क्वालिटी चाहिँ छ जस्तो लाग्छ।
हजुर, मैले भन्न खोजेकै त्यही हो। जस्तै पुरानो नेतृत्वले आफ्नो पकड चाहिँ जमाएर बसिरहेछन्, नयाँ नेतृत्वलाई ठाउँ दिँदैनन्, जसले गर्दा नयाँ नेतृत्वले ठाउँ नपाउँदा देशले भने जस्तो निकास पाउन सकेको छैन भनिन्छ नि त,
यस्तो छ कि यो कुरामा पनि हो, हामीले जहिले पनि नयाँ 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 नेतृत्व आएर मात्रै देशको निकास हुन्छ भन्ने कुरामा पनि म मान्दिनँ। किनकि कस्तो हुन्छ भने मैले अघि कोलाबोरेसन भने नि, उहाँहरूको यति वर्षको राजनीतिक योगदान, राजनीतिक एक्सपिरियन्स, उहाँहरूलाई त कति कुराहरू, अब इभन यो एउटा गेम प्लेइङ, यो हरेक चिज उहाँहरूको एक्सपर्टिजलाई चाहिँ उहाँहरूले आफ्नो सेकेन्ड जेनेरेसनलाई चाहिँ ल अब हामी मोनिटर गर्छौँ, तिमीहरू चाहिँ रन गर है भनेर यसरी लानुहुन्थ्यो भने पार्टी पार्टी बिचमा फुट पनि हुँदैन थियो होला, यति साह्रो तिक्तता पनि हुँदैन थियो होला। यो अलिकति ऊ चाहिँ नभएको क्या, ह्यान्ड ओभर ह्यान्ड डाउन गर्छौँ नि, त्यो चाहिँ नभएको हो जस्तो लाग्छ मलाई। तर अब तिनजना मध्ये एउटालाई रोज भन्नलाई चाहिँ त्यस्तो पार्टीलाई म यसलाई रोज्छु भन्ने चाहिँ मेरो कोही पनि हुनुहुन्न।
किनभने आफ्नै दल छ।
म त्यस्तो त्यो आफ्नो दलमा पनि, आफ्नो दलको पनि, मेरो घरमा मेरै बुवा मेरै आमा भने पनि उहाँहरूले गरेको गल्ती कुरा त गल्ती कुरै हो कि। म चाहिँ आफ्नै दलकै भयो भने पनि गल्ती भयो भने चाहिँ गल्ती भयो नै भन्ने हो। अर्काको दलको आफ्नो आङको के अरे जुम्रा नदेख्ने अर्काको आङको भैँसी देख्ने भन्छौँ नि हामी। अब अहिले हामी आउने नयाँ के अरे पिँढीको भन्ने, अनि हामी पनि फेरि त्यस्तै आफ्नो दलको चाहिँ सबै राम्रो अर्काको नराम्रो भन्यो भने त त्यो त केही माइने नै राख्दैन। राम्रो चिज जसले गरे पनि राम्रो, नराम्रो चिज जसले गरे पनि नराम्रो, त्यो भएर हो। अब पर्टिकुलरली ल तपाईँ रोज्नु नि त तिनजनामा तपाईँ को रोज्नुहुन्छ ल भन्नु त?
म त रोजिहाल्छु, मैले चाहिँ तपाईँको रोजाइ सुन्न खोजेको खासमा।
मेरो पर्टिकुलरली यो रोजाइ भन्ने छैन, सबैको आफ्नो उहाँमा भएको खुबी उहाँमा नहोला, उहाँमा भएको खुबी उहाँमा नहोला, होइन?
भनेपछि तपाईँको भनाइमा चाहिँ सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा छ, नेतृत्वको भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ पहिलादेखि नै।
छैन। अब जस्तै मलाई हामी जुन हिसाबले एक हिसाबले ओहो माओवादी भन्ने सुन्यौँ, बच्चा बेलामा हामीले सुन्दाखेरि खालि उहाँहरू भूमिगत हुनुहुन्थ्यो होइन। म चाहिँ त्यो दौरानमा धेरै जसो विदेशमै बसेर पढेँ, त्यही भएर मलाई त्यति डिटेलमा थाहा नभए भने पनि आफ्नो एउटा पिक्चर बनाउँदाखेरि माओवादी भनेको चाहिँ भनेर अलिकति आफूलाई डर लाग्ने टाइपको त्यो मेरोमा पिक्चर थियो। तर पछि यसो अहिले सोच्दाखेरि जुन हिसाबको चेन्जेस उहाँहरूले लिएर आउनुभयो, जुन हिसाबको एउटा सबैलाई समेटेर हामीले बुझ्ने अनुसारले उहाँहरूको भनाइ अनुसारले अगाडि बढ्यो, त्यो गर्नलाई पनि त सहज त पक्कै पनि थिएन होला। त्यो पनि एउटा राम्रो नेतामा हुनुपर्ने क्वालिटी पनि हो। सबैको आफ्नो स्ट्रेङ्थ र विकनेसेस आफ्नो ठाउँमा छन्। स्ट्रेङ्थलाई मिलाएर अगाडि चाहिँ बढ्नु पर्थ्यो कि पर्छ कि जस्तो लाग्छ मलाई।
हजुर चाहिँ अब महिला भएको हिसाबले मैले अहिले यो वर्तमान परिवेशको कुरालाई मैले फेरि एकचोटि जोड्न चाहेँ। केपी ओली नेतृत्वमा बनेको सरकारमा जम्मा दुईजना मात्रै मन्त्री हुनुहुन्छ होइन? जस्तै अब तपाईँ चाहिँ एउटा भिन्दै दल भए पनि महिला नेतृत्व हुनुहुन्छ नि त, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? राजनीतिमा के भनिन्छ भने कार्यकारी भूमिकामा महिलालाई पत्याइँदैन, यसमा चाहिँ प्रश्न चिन्ह उठाइन्छ। यदि महिला चाहिँ माथिल्लो स्टेपमा पुगेको छ भने पनि उसको चरित्र हत्या गरेर भए पनि उसलाई गिराइने काम गरिन्छ। यो चर्चा चाहिँ राजनीति क्षेत्रमा हरेक ठाउँमा भएको चाहिँ चर्चा हो। त्यो चर्चा तपाईँले पनि सुन्नुभएको छ पक्कै पनि।
यो चाहिँ कस्तो हुन्छ भने बहिनी, यो चाहिँ महिला भइसकेपछि राजनीतिक क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा यो छ है। अब जति उमेरले परिपक्व हुँदै गइन्छ यी कुराहरू अझ राम्ररी हामीले लिँदै गइन्छ होइन। र यो नेपालमा मात्र होइन, संसारभरि नै हो यो। किनकि कस्तो हुँदो रहेछ भने महिलाको चरित्र हत्या गरिदियो भने अलिकति सजिलो, तर फेरि यो कुरा महिलालाई मात्र पनि भन्दिनँ है, अलिकति औदामा भएका अलिकति पोस्टमा पुगेका पुरुषहरूलाई पनि यो गरिन्छ नै। यो चाहिँ सजिलो र कस्तो रहेछ भने कसैको चरित्र हत्या गरिदियो त अथवा यस्ता खालका न्युजहरूले चाहिँ धेरै मान्छेको अटेन्सन बटुल्ने भएर यो गरिन्छ कि।
यो चर्चा भइरहँदाखेरि महिला सँगसँगै पुरुष पात्र पनि जोडिरहेको हुन्छ, तर त्यो गिराउन चाहिँ अलिकति धेरै चर्चाको शिखर र दोषी चाहिँ महिला पात्र नै हुनुहुन्छ नि त।
अब म चाहिँ अलिकति हो, किनकि कस्तो छ, किन छ यस्तो भने यो कुरा चाहिँ हामीले जहिले पनि उठाउँछौँ। तपाईँले राम्रो कुरा पनि उठाउनु भयो। हेर्नु है, पपुलेसनमा हेर्ने हो भने महिला पुरुषभन्दा धेरै छ हाम्रो देशमा। तर तपाईँले अघि भन्नुभयो यो अहिलेको हाम्रो सरकारमा मात्र होइन, हरेक ठाउँमा हुन त अहिले मान्छेहरू अलिकति कन्सियस भएका छन्। कस्तो पनि पहिला पुरुषहरू सबैजनालाई पोजिसनमा बोलायो भने ओहो यहाँ त हेर्दा कोही पनि महिला भएन छ, गाली खाइन्छ कि भनेर पनि अब एउटा महिलाको कोटा अथवा फोटै खिच्नको लागि भए पनि कसैलाई लिएर आएर राख्ने खोजिने अथवा इन्क्लुसिभ बनाइने बेहोरा अहिले के त्यो नेचर अहिले अलिकति बढेको छ। हाम्रो कन्स्टिट्युन्सीले चाहिँ महिला 33% हुनुपर्छ भनेको छ। त्यो हिसाबले नम्बर पुर्याउनलाई हामी ल्याइएका पनि छौँ। तर यो चाहिँ मान्छे जो स्मार्ट छ अथवा मेरिट बेसिस भन्छौँ नि हामी, तपाईँको क्षमताको हिसाबमा भन्दा पनि ए यो चाहिँ पुर्याउनु पर्छ है भन्ने हिसाबले ल्याइएको हुनाले यस्तो भएको जस्तो लाग्छ मलाई। र यो छ अब यदि केटा मान्छे कुनै ठाउँमा पुग्यो भने ऊ चाहिँ आफ्नो बलबुताले जानेर उसको दिमागले पुगेको हुन्छ। केटी मान्छे पुग्यो भने चाहिँ तपाईँले भनेको जस्तो कोही साथी भएर अथवा कसैलाई मान्छेले अलिकति राम्रो बोलिदिएर
क्षमतामा प्रश्न उठाइयो।
मजाले यो यसमा कुनै यो त के कुनै थाहा नभएको कुरा भए यसलाई
मेन क्वेसनतिर फेरि फर्क्यौँ। यो अहिलेको मन्त्री परिषद विस्तारमा दुईजना मात्रै महिला मन्त्री हुनुहुन्छ, यसमा तपाईँको धारणा सुनौँ।
यो त मैले केही भन्नै पर्दैन, यसमा हरेकजनाले प्रश्न उठाउनु भएको पनि छ नि। अनि पक्कै पनि केपेबल नभइएको त होइन होला। हुन त कस्तो पनि हुन्छ भने ठुलो पार्टी भइसकेपछि अब त्यहाँ कति वर्षदेखि कुरेर कसको पालो आउने भन्नेमा महिलाको पालो नआएको होला, त्यही भएर त राम्रो भएन नि। को मान्छेको कसको क्षमता छ, को राम्रो छ, त्यो आधारमा चाहिँ मेरिटको हिसाबमा माथि ल्याइएको भए उमेरले पनि फरक पर्दैन थियो, तपाईँको महिला पुरुषले पनि फरक पर्दैन थियो। त्यो नभइकन अब कसलाई पहिला गर्नुपर्ने, चुनावमा अब कसले अलिकति हेल्प गरिदिएको छ होइन, अब पहिला कोसँग को रिलेटिभ छ, कसको नाता पर्छ, यी हिसाबले अगाडि लिएर आउनु थालेपछि त्यस्तै हो। तपाईँ केपेबल हुनुहुन्छ, महिला हुनुहुन्छ भने तपाईँलाई केही फरक परेन, पछाडि नै हो।
अब हामी फेरि तपाईँकै दलतिर फर्क्यौँ। तपाईँको जनमत पार्टी जो सिके राउतको नेतृत्वमा स्थापना भयो होइन, सिके राउत कसरी पढ्नुभयो? एउटा चाहिँ यो चाहिँ मधेस केन्द्रित दल भनिन्छ होइन, मधेस केन्द्रित दलमा आबद्ध भएर चाहिँ म सफल हुन्छु भनेर सम्भावना कसरी देख्नुभयो?
मैले म सफल हुन्छु भन्ने सम्भावनै देखिनँ बहिनी। म सफल हुन्छु भन्ने सम्भावना देखेको भए अरू पनि कति कुराहरू थिए होलान् होइन। अब त्यो मलाई थाहा हुन्छ, जस्तै मैले के गर्दाखेरि अझ बढी सफल हुन्थेँ भन्ने अरू पनि पाटाहरू थिए होलान्। मैले एकदम सिम्पल हार्टले, सिम्पल दिमागले सोचेको कुरा हो। मैले अब राजनीतिलाई हुन त संसारभरि नै डर्टी पोलिटिक्स, डर्टी गेम भनिन्छ, अलिकति डर्टी बनाइएको पनि छ होइन। नत्र त राजनीति भनेको त नीतिमा सबैभन्दा सर्वश्रेष्ठ नीति भएर राजनीति भएको हो नि त होइन। सबैभन्दा राम्रो नीति, यसले सबैको हित गर्ने भएको भएर राजनीति भएको हो। राजनीति सबैले अब यो पछि पावरसँग जोडियो, सबैलाई कसैलाई छोड्नै मन लागेन, यो त्यहाँबाट कुरा बिग्रेको हो। मैले चाहिँ राजनीतिलाई सोल्ली एउटा हामीहरूको चाहिँ अब के भन्छ, हाम्रो शास्त्रले पनि भन्छ, एउटा सर्टेन एजपछि भनौँ अथवा हाम्रो कल्चरमा समाजबाट मात्र कति लिने, समाजलाई पनि देऊ भन्ने एउटा शिक्षा त हामीले पाएका छौँ नि होइन। त्यो चाहिँ मैले पनि गर्नुपर्छ है अब। अनि मेरो समाजसेवा चाहिँ थ्रु राजनीति गर्छु म, किनकि यसले ठुलो मासलाई केटर गर्छ भन्ने हिसाबले म राजनीतिमा लागेको होइन। अनि किन जनमत भन्दाखेरि चाहिँ मैले हाम्रोलाई भन्दा पनि मैले राम्रोलाई हेरेँ जस्तो लाग्छ मेरो हिसाबले। एउटा अलिकति भिजनरी लिडर भने त सिम्पल, अलिकति मलाई गाह्रो पनि होला यो कन्टेक्स्टमा भिज्न बुझ्न होइन, जति अरू ठाउँमा सजिलो हुन्थ्यो त्यो मलाई अझ गाह्रो होला। तर मैले बुझेअनुसार चाहिँ मैले एउटा राम्रो नेतृत्वलाई चाहिँ छानेकी छु जस्तो लाग्छ। कस्तो छ भन्ने कुरा चाहिँ अब त्यो पनि समयले नै देखाउँछ।
कतिपय मान्छेले चाहिँ अब कसरी लिन्छन् भने राजनीतिलाई अघि तपाईँले पनि भन्नुभयो होइन, एउटा डर्टी गेम, यो चाहिँ फोहोरी खेल हो भनेर चाहिँ युवाहरूले चाहिँ घृणा नै गरेको अवस्था पनि छ होइन। जस्तै अब सिके राउत चाहिँ हजुरले चुनिरहँदाखेरि उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्नुभयो, एउटा चाहिँ राजनीतिक दलको हिसाबले नेतृत्वको हिसाबले पनि चिन्नुभयो। हजुरको नजरमा उहाँ कस्तो व्यक्ति त? तपाईँले यहाँभन्दा अगाडिको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, अध्यात्मसँग जोड्नु भएको छ उहाँलाई।
अब अलिकति जे कुरा पनि तपाईँले भनौँ न, नेताकै के कुरा गर्नु, तपाईँले सिम्पल कहीँ गएर केही खानेकुरा चुज गर्नुहोस् या लुगा चुज गर्नुहोस् भने आफूलाई अलिकति राम्रो जे लाग्छ तपाईँ त्यतातिर ढल्किनुहुन्छ नि। उहाँ चाहिँ अब हामीले नेता भन्दाखेरि जहिले पनि हुन त उहाँको अलिकति पास्ट हिस्ट्रीको कुरा गर्ने हो भने अलिकति अग्रेसिभ, अनि मलाई मन नपर्ने व्यक्तिमा पर्नुहुन्थ्यो कि उहाँ। मैले यो कुरा धेरैचोटि सेयर पनि गरिसकेको छु। अब हामीले उहाँका पहिलाका स्टेटमेन्ट, उहाँले भनेका चिजहरू चाहिँ एकदमै मन नपर्ने र व्यक्ति हेर्दाखेरि पनि उहाँको लामो लामो कपाल अलिकति मलाई मनै पर्दैन थियो उहाँ, होइन। अनि त्यो over the period of time उहाँलाई अलिकति बुझ्दै गएर चिन्दै जाँदाखेरि मन नपर्ने व्यक्तिबाट चाहिँ यो व्यक्ति जो चाहिँ मलाई एउटा मार्गनिर्देशन गर्न सक्छ, मलाई राजनीतिमा चाहिँ उसको थट प्रोसेस उहाँले जुन हिसाबले सोच्नुहुन्छ चाहिँ त्यो चाहिँ मैले सोच्ने हिसाबको अथवा मलाई मनपर्ने हिसाबको, त्यस्तो भोइस रेज गरेर अहिलेसम्म बोलेको पनि कहिले सुनेको पनि छैन, होइन। एकदम शान्त स्वभावको हुनुहुन्छ उहाँ। अनि उहाँलाई त्यो एन्सर गर्न कहिले हतार पनि हुँदैन। हामीले भनेकै कतिपय चिजहरू पनि उहाँले सुन्ने, तर त्यो अब कति पछि तपाईँले एक महिनापछि पाउनुहुन्छ होला उत्तर, तर राइट टाइममा के त्यो त्यस्तो खालको व्यक्ति पनि हुनुहुन्छ उहाँ। अनि के गरिरहेको छु त मैले अथवा के गर्नुपर्छ, के चाहिएको छ भन्ने कुरामा चाहिँ भिजनरी पनि हुनुहुन्छ। अनि अब मधेसमा जहाँ अलिकति हामीले भन्दाखेरि कहिलेकाहीँ वुमेनलाई अझ अलिकति गाह्रो छ भन्छौँ नि, त्यस्तो ठाउँमा पनि उहाँले, हुन त फेरि मधेसको पपुलेसन झन् नेपालको हाफ अफ the population मधेसमै छ, होइन। त्यहाँ स्थानीय निकायमा तपाईँले हेर्नुभयो भने धेरै महिलाहरू नै अगाडि हुनुहुन्छ। हामीहरूकै अहिले तपाईँले मेम्बर अफ पार्लियामेन्ट हेर्नुभयो भने पनि आउट अफ 6जनामा 4जना महिला हुनुहुन्छ। सो यो नेतृत्वहरू पनि एकदम राम्ररी डिभाइड गर्न सकेको एउटा भिजनरी नेता लागेको भएर चाहिँ म यसरी यो पार्टीमा लागेकी हुँ भनौँ न।
राजनीतिलाई चाहिँ स्वार्थसँग जोडिन्छ नि त धेरै कुरा, होइन? मान्छे राजनीतिमा प्रवेश गर भनेपछि अब अहिले केही न केही स्वार्थले नै प्रवेश गर्यो भनेर यदि छैन भने पनि त्यही तरिकाले चाहिँ हेर्ने गरिन्छ। तपाईँलाई राजनीति स्वार्थ कि सिद्धान्तले तपाईँ केन्द्रित हुनुभयो?
यो नीति भनेकै फिलोसफी बेस्डै हो नि, होइन। यसमा त अब पर्सनल नेचर हो कि। अब अहिले मैले होइन यो त म एकदमै नीतिले हो, सिद्धान्तले हो भनेर भन्यो भने पनि 6 महिनापछि मेरो व्यवहारले अर्कै देखायो भने त्यो तपाईँहरूले देखि नै हाल्नुहुन्छ। यी सबै कुराहरू समयले सबै प्रुभ गर्छ। हेर्नु, अब मलाई भन्नुहुन्छ मलाई पनि कतिजनाले, तर यो टाइम will tell. तर मैले चाहिँ यसलाई एक हिसाबले चाहिँ समाजसेवाको हिसाबमा लिएकी छु। त्यो पनि अहिले मैले बोलेको कुरा भोलि मैले प्रुभ गरिनँ भने त तपाईँले मलाई भन्न सक्नुहुन्छ नि। समयले सबै कुरा बताउँछ।
यो राजनीतिलाई चाहिँ डर्टी गेम भनिरहँदाखेरि तपाईँ राजनीतिमा प्रवेश गरेर पहिला त प्रश्न उठाउनु भएको थियो होला होइन, किन भनिन्छ भनेर। अहिले राजनीतिमा प्रवेश गरेर त किन भनिँदो रहेछ कि डर्टी गेम चाहिँ?
डर्टी छ नि त, छैन त। यसमा कस्तो हुन्छ भने तपाईँहरूले पहिला हामीले सानो बेलामा एनिमल फार्म भन्ने किताब पढ्नु पर्थ्यो नि, के अरे all animals are equal but some are more equal than others भन्ने। त्यो राजनीति पनि त्यस्तै छ कि पहिला हामी सबैको लागि भनेर लड्ने, तर आफू पोजिसनमा पुगिसकेपछि मैले यो कुरा धेरैचोटि पनि भनिसकेकी छु, हामी समाजको प्रब्लमहरू देखाएर चुनाव लड्छौँ, उठ्छौँ, यो भएन उसलाई, यो भएन भनेर उठ्छौँ। तर जब हामी अहदामा पुग्छौँ नि, अनि हामी शासक बन्छौँ कि रुलर बन्छौँ, ती समाजको प्रब्लम हामी बिर्सिन्छौँ। अनि त्यसपछि त्यो जतिको फोहोर त के हुन्छ होला र। अनि फेरि राजनीतिमा के के हुन्छ हेर्नु न, हाम्रै देशको राजनीतिमा हेरौँ, कसैले कसैको विश्वास गर्न सकिएको छ आजको दिनमा? फोहोर छ। तर फेरि सबैजना यो डर्टी गेम हो, यो फोहोर छ भनेर टाढा बस्यो भने अनि चेन्ज गर्ने कसले त? यस्तै अलिकति क्लिन, म चाहिँ यस्तो गर्दिनँ है, हुन त यो हाँस्नुहुन्छ क्या सबैजना, भोलि पोजिसनमा पुगिसकेपछि म चाहिँ एक रुपियाँ पनि लिन्न, एक रुपियाँ पनि दिन्न, म कहिले पनि कुनै पोजिसनको लागि म पे पनि गर्दिनँ, तर अनि पे नगरिसकेपछि म कसैसँगबाट केही लिँदा पनि लिन्न भनेको हाँस्नुहुन्छ, आफ्नै वरिपरिको मान्छेहरू हाँस्नुहुन्छ। नानी बहिनी आजसम्म म त मन्त्री बन्छु, भ्रष्ट बन्छु भनेर को राजनीतिमा लागेको छ भन्ने त सबैले यस्तै हो भनेर मैले कति सुनिरहेको हुन्छु कि सबैजना वरिपरिबाट। It is dirty, तर वर्ल्डकै पोलिटिक्स हेऱ्यो भने पनि त कोही न कोही एउटा पर्सन, दुईवटा पर्सन, एउटा सानो समूहले नै चेन्ज गरे हो नि त। सबै फोहोर छ भनेर बाहिर बस्नु पनि त भएन नि, भएर। अनि क्लिन गर्ने काम कसको त? बाहिरको मान्छे आएर क्लिन गरिदिने।
तपाईँलाई चाहिँ आमले चाहिँ आम जनताले धेरैले सोध्ने प्रश्न चाहिँ मधेसलाई तपाईँले किन रोज्नुभयो, किन रोज्नुभयो भनेर चाहिँ सबैले सोध्ने प्रश्न होइन। जसरी पहिला चाहिँ प्रवेश नगरिकन जुन तरिकाले मधेसलाई चिन्नु भएको थियो, प्रवेश गरिसके पछाडि मधेसलाई कसरी चिन्नुभयो तपाईँले, कसरी निहाल्नुभयो?
म एकदम फ्याक्ट कुरा भन्नुपर्छ होइन, मैले मधेसलाई जसरी चिन्न चाहेको छु त्यसरी अझै चिन्ने मौका पाएकी छैन। त्यही भएर अहिले मैले मधेसलाई यसरी चिन्छु भन्नलाई त्यति ठिक हुँदैन, किनकि म मधेसको कुना काप्चामा जाने घुम्ने त्यो गरेकी छैन, तर पनि पार्टीमा भइसकेपछि कति कुराहरू त आफूलाई थाहा हुन्छ। मलाई यति डिटेलमा के थाहा थिएन भने कस्तो विभेद भोगेको रहेछ मधेसले, होइन? अनि त्यो ठाउँमा बसेर आफूलाई राख्दाखेरि चाहिँ कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यो फिल गरेकी छु। यो चाहिँ हामीले हुन त अब यो राजनीतिक दलहरूले नै पनि होला, बिस्तारै बिस्तारै हामीले यति राम्रो हाम्रो नेपाललाई हिमाल पहाड तराई भनेर छुट्याइदिएर यो पहाडिया, यो मधेसी, यो हिमाली चाहिँ किन गर्छौँ होला जस्तो पनि लाग्छ। अब मैलाई कतिजनाले प्रश्न चिन्ह किन मधेसको पार्टीमा गएको भनेर सोध्नुभयो, अथवा इभन हाम्रै पार्टीमा कति प्रश्न चिन्ह आयो होला, हाम्रो यतिजना मान्छे हुँदाहुँदै किन पहाडिया कोही आए भन्ने पनि होला। यो चाहिँ हामी त्यो बक्सभन्दा अलिकति बाहिर निस्किन सक्नुपर्छ। ओभरअल हामी नेपाली हौँ र नेपालको हकहितको लागि लड्नुपर्छ। अब कतिजनालाई प्रब्लम छ नि त, पोसाकमै प्रब्लम छ, होइन? मलाई चाहिँ तपाईँ के अरे मधेसको धोती ला भने पनि मलाई प्रब्लम छैन, मलाई बक्खु लगा भने पनि प्रब्लम छैन, मलाई हागुपटासी लगा भने पनि प्रब्लम छैन। नेपाली पोसाक भएसम्म म चाहिँ त्यस्तो त्यो कट्टर म यो हो, हुन त मेरो के भन्छ थरले मलाई छुट्याउँछ होला केही भनेर, तर म चाहिँ त्यो जोनबाट अलिकति निस्किसके भएर मलाई ती कुराहरूले चाहिँ खासै फरक पर्दैन। अब यो चिजहरू मैले गरेँ भने कतिजना मेरो साथीहरूलाई अथवा मेरो परिवारलाई मन पनि पर्दैन, होइन? तर मलाई चाहिँ अनि म देख्छु, म इभन सर्कलहरूमै पनि अलिकति जस्तै हाम्रो सर्कलमा अरूले विभेद फिल गरे होलान् भने मैले पनि अरूको सर्कलमा कति विभेद फिल गरेको छु नि त। तर म त्यही कुरालाई फेरि कोट्याएर बस्न थालेँ भने त त्यसैमा अड्क्यो नि त, त्योभन्दा अलिकति अरू कुरामा फोकस गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई।
मैले अलिकति यो पार्टीगत हिसाबको कुरा गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग तपाईँहरूले सहयात्रा गर्नुभयो सञ्चार क्षेत्रमा, होइन? तर पार्टी रोज्दाखेरि चाहिँ सिके राउत रोज्नुभयो नि, किन रासोपा तपाईँको रोजाइमा किन परेन?
यो त मलाई तपाईँले मात्र होइन, सबैजनाले म पार्टीमा जोइन भएँ भनिसकेपछि मलाई चाहिँ रासोपा नै हो भनेर बुझ्नु भएको रहेछ सबैजनाले। खै म अलिकति उल्टो सोच्ने मान्छे हो कि अथवा सहज चिजलाई नरोज्ने मान्छे हो कि के हो मलाई थाहा भएन। मेरो थट प्रोसेस चाहिँ के हो भने हाम्रो म यसरी यता जनमत पार्टीमा भएँ, होइन? तपाईँले भन्नुभएको जस्तो रासोपाका सभापतिज्यूसँग अब उहाँलाई मैले राम्ररी चिन्छु अथवा परेको खण्डमा कम्युनिकेट गर्न सकिन्छ अथवा यो हिसाबले अगाडि बढिराख्नु भएको छ भन्ने थाहा छ भनिसकेपछि त दुईवटा राम्रो राम्रो टिम भयो देशको लागि केही गर्ने हो भने त राम्रो चिज गर्ने हो भने त म त्यहाँ हुनु र यहाँ हुनु त फरक परेन। बरु भोलि के अरे परेको खण्डमा कम्युनिकेट गरौँला, मिलौँला, नामले के राखेको छ र के फरक पर्छ र जस्तो चाहिँ मैले मेरो सोचाइ चाहिँ त्यो थियो है। अब मलाई हुन त कति चिजहरू पनि भनियो, मलाई के अरे मेबी अर्कै पार्टीको मान्छेले पठाएको मान्छे हो कि पनि भनियो, होइन? यो पनि सुनेँ मैले। तर अब यो भन्न त कसले के भन्छ भन्ने, किनकि यहाँ चाहिँ कस्तो छ भने तपाईँहरूमा एकदमै मिल्ने मान्छे हो भने पनि बाहिर देखिने कुरामा हामी अलिकति अलग भएको जस्तो देखिनु पर्ने त्यस्तो छ नि। अनि मैले चाहिँ त्यो कहिले पनि गरेको छैन, त्यसले गर्दा पनि होला मलाई अलिकति गाह्रो पनि छ, सजिलो पनि छ। आफू जे हो त्यही भयो भने कहिलेकाहीँ सहज पनि हुन्छ। र सबैले एउटै कुरा मनै पराउनुपर्छ, रोज्नै पर्नुपर्छ अथवा इन्भल्भै हुनुपर्छ भन्ने पनि छैन कि।
जस्तो अब तपाईँहरू एउटै धारमा उभिरहँदाखेरि त पछि चाहिँ रवि लामिछानेले पार्टी खोलिरहँदाखेरि त अघि भन्नुभयो नि बाहिरको मान्छेहरूले पनि मलाई त अब रासोपाको मान्छे भनिरहनु भएको थियो, बाहिरबाट हेर्दा त तपाईँहरू एउटै धारमा उभिएको भए राम्रो हुन्थ्यो भन्ने धारणा त सबैको रहेछ नि त।
यस्तो छ सबैको धारणा त्यही हाम्रो प्रब्लमै समाज बिग्रेको के हो भने नि अर्काको धारणा के हो भन्ने हिसाबले हामी चल्ने होइन कि आफ्नो धारणा के हो भन्ने हिसाबले चल्ने हो नि त। धारणा राम्रो हुनु पर्यो, त्यति मात्रै हो। अब अरूले के सोच्नुहुन्छ भन्ने हिसाबले हामीले जोइन गर्नुपर्छ भन्ने पनि छैन। र मलाई जहाँसम्म लाग्छ रविजीलाई पनि कुनै यसमा तिक्तता छैन, मलाई पनि यसमा कुनै नराम्रो छैन, होइन? देशको लागि नै गर्ने हो, जसले गरे पनि भोलि परेको खण्डमा चाहिएको बेलामा एकअर्कालाई हेल्प गर्नलाई हामी परेको खण्डमा रेडी नै हुन्छौँ जस्तो पनि लाग्छ। त्यही भएर
भनेपछि विगतमा सञ्चार क्षेत्रमा एउटै क्षेत्रमा सहकार्य गरिरहँदा पार्टी रोजाइको हिसाबले चाहिँ यता रवि लामिछाने र तपाईँहरूबीच कुनै तिक्तता भएन।
कहिले पनि भएन। अनि त्यति ब्रड माइन्डेड त हामी हुनु पऱ्यो नि। कस्तो एउटा परिवारको व्यक्ति हो भनेर सबैजनालाई सागै मन पर्नुपर्छ, सागै खानुपर्छ भन्ने छैन। मन पर्ला तर सबैले एकैचोटि सागै खानुपर्छ भन्ने छैन नि त। आफ्नो हिसाबले त खाएर खाना त इन्जोय गर्न पाइएन र यो अलि मिल्ने इक्जाम्पल भएन जस्तो लाग्छ मलाई, होइन?
तर पनि सञ्चार माध्यमको मान्छे जति सबै रासोपामा हुनुपर्ने अथवा यो गरेको मान्छे सबै मधेसको मान्छे चाहिँ मधेसमा मात्रै हुनुपर्ने, पहाडको मान्छे पहाडमै हुनुपर्ने भयो भने त भर्सटालिटी कहाँ भयो त? झन् झन् फरक फरक धारको मान्छे फरक फरक ठाउँमा मिक्स भयो भने पो एउटा राम्रो रिजल्ट आउँछ त।
भनेपछि तपाईँले चाहिँ एउटा समुदायको मुद्दा त्यही समुदायकोले मात्र होइन, त्यसमा चाहिँ सबै मान्छेले आवाज उठाउनुपर्छ र सबै क्षेत्रमा समावेशी हिसाबले भयो भने चाहिँ सबैका मुद्दा चाहिँ माथि उठ्छन्।
मलाई त कस्तो लाग्छ, एकदम सही कुरा भन्नुभयो कि तपाईँले, कहिलेकाहीँ राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ है। कस्तो पनि मैले मधेसका केही कति मुद्दाहरू उठाउँदाखेरि यो सेन्सिटिभ पनि हुन्छ, कतिजनाले सुनिदिनु पनि हुन्छ भने कतिजनाले फेरि ए एउटा पहाडी आएर चाहिँ हाम्रो किन यस्तो कुरा गर्यो भनेर त्यसलाई राम्ररी लिनेहरू पनि हुनुहुन्छ, नराम्ररी पनि लिने हुनुहुन्छ। तर मेरो मोटिभ के हो भन्ने हो, कस्ता मुद्दा उठाइरहेको छु भन्ने कुरा हो कि बहिनी।
मैले युवा नेतृत्वहरूलाई फेरि जोडेँ कि अहिले चाहिँ धेरै आकर्षित हुन्छ नि त युवा नेतृत्वहरूप्रति आशा अपेक्षा एकदम धेरै होइन, युवा नेतृत्वले गर्नुपर्छ, पुरानो नेतृत्वले ठाउँ छोडिदिनुपर्छ होइन, ठाउँ दिनुपर्छ अनि मात्रै हुन्छ भनेर भनिन्छ। तर युवा नेतृत्वहरू नै राजनीतिमा कम चाख भए जस्तो नि, आउनै चाहनुहुन्न नि त, जति पनि हुनुहुन्छ उहाँहरूले मात्रै त्यो अपेक्षा पुरा गर्न सक्नु हुँदैन कि?
यो चाहिँ दुइटै छ। एउटा कुरा कस्तो भयो भने उहाँहरू ठाउँ नपाएको हिसाबले पनि यसो हेऱ्यो, अब त्यत्रो वर्ष गरिरहेकोहरू 50-60 पुग्न थालिसक्नुभयो, उहाँहरूले ठाउँ नपाएको त हाम्रो त चान्सै छैन, अनि नहुने ठाउँमा किन जाने भन्ने एउटा पनि भयो होला, त्यो भएर पनि इन्ट्रेस्ट कम भयो होला भने। अब अर्को चाहिँ मलाई लाग्ने चाहिँ सबैजना जानुपर्छ, गइसकेपछि न आफ्नो ठाउँ त बनाउने हो कि, आऊ भनेर त कसैले पनि छोडिदिँदैन झन् राजनीतिमा चाहिँ। अनि कम्पेरिटिभली त फेरि तपाईँ हेर्नुभयो भने पहिला पहिला भन्दा त अहिले आएका वर्षहरूमा त युवाको धेरै राम्रो ऊ देखिएको पनि छ नि, दखल देखिएको पनि छ नि, छैन र?
युवा नेतृत्वहरू चाहिँ किन एउटै ठाउँमा र एउटै धारमा उभिन सक्नु भएन नि, जसले गर्दा एकता भएन, जसले गर्दा त्यो पावर पुगेन भनिन्छ नि त।
यो चाहिँ कस्तो हुन्छ भने यो भनेको सिद्धान्तको कुरा भएको भएर सबैजना एउटै सिद्धान्तमा अडिने भन्ने हुँदै हुँदैन कि। तपाईँलाई राम्रो लागेको चिज मलाई लाग्दैन, मलाई लागेको अर्कोलाई लाग्दैन। यो चाहिँ कस्तो हो भने मलाई ठिक लागेको सिद्धान्तमा मैले कतिजनालाई इन्फ्लुएन्स गर्छु, कतिलाई यो ठिक लाग्छ र मेरो क्राउड कस्तो छ भन्ने हो। त्यो भएर पनि यो त युवाहरू मात्र होइन, पहिलाको पनि त सिद्धान्त त पार्टी यसरी त छुट्टा छुट्टै छुट्टा छुट्टै नत्र इमर्जै हुँदैन थियो, एउटै पार्टीमा बेस्ड भएर बस्थ्यौँ होला नि हामी। यो त सिद्धान्त फरक हुन्छ नै।
सिद्धान्त र स्वार्थलाई जोडिन्छ कि राजनीतिमा चाहिँ विशेष गरेर।
हामीले राजनीति भनेर अब यो दृष्टिकोण पोलिटिकल प्रोग्राम भएर हामीले राजनीति भनेर यसो भनिरहेछौँ, स्वार्थलाई हरेक क्षेत्रमा जोडिन्छ। तपाईँ कर्पोरेट वर्ल्डमा जानुहोस् न, त्यहाँ जोडिँदैन,
स्वार्थ पनि एउटा सकारात्मक स्वार्थ पनि हुन्छ, एउटा हानिकारक स्वार्थ पनि हुन्छ नि त। स्वार्थ पनि विकासमा लालची भएको त त्यो स्वार्थ मानिँदैन, त्यो एउटा सकारात्मक भयो।
त्यसलाई स्वार्थै भनिँदैन नि, त्यो त पोजिटिभ एस्पेक्ट भइहाल्यो नि।
त असर पनि एउटा सकारात्मक असर र नकारात्मक भनिन्छ होइन।
हामीले स्वार्थ भनेको अहिले नेगेटिभली नै बुझौँ न, यो चाहिँ कस्तो भने यो त लालच नै बुझौँ न, यो त जसरी हुन्छ आफ्नो भ्रष्टाचार बुझौँ। अहिलेलाई हामीले राजनीतिमा स्वार्थ भनेको भ्रष्ट हुने भयभरको देशको सम्पत्ति आफैले कुम्लाउनेलाई बुझ्छौँ हामीले बुझ्दाखेरि होइन। अब त्यो त रङ भयो नि त, त्यो त उहाँको रङ डुइङ भयो नि त, त्यो त गर्नु नहुने चिज गरे भयो नि त। अनि हामीले त्यसले राजनीतिलाई डिफाइन गर्न भएन कि कोही मान्छेले रङ काम गर्यो भने त्यो रङ कामले गर्दा राइट चिजलाई पनि हामीले रङ भनेर लान भएन नि त। त्यसको लागि कोही राम्रो एउटा मान्छे आउनु पर्यो अनि उसले चाहिँ ए यसले रङ गरेको थियो भनेर देखाउनु पर्यो र त्यो देखाएको त नेपाली जनताले देख्छन् पनि। हामीले कतिपय चिज कोही कोही व्यक्तिहरू त एकदम राम्रा छन्, भ्रष्ट छैनन् भनेर चिनेका पनि त छौँ नि, छैनौँ र?
अहिलेको जति पनि युवा नेतृत्वहरू हुनुहुन्छ नि, पछिल्लोचोटि आउनुभएको जस्तै अब जनमत पार्टीको तपाईँहरूको होइन अध्यक्षज्यू पनि एकदम युवा हुनुहुन्छ, अनि जस्तै अब राजसभा सभापति रवि लामिछाने पनि युवा हुनुहुन्छ, जस्तै स्वतन्त्रहरू पनि बालेन शाहदेखि लिएर होइन सबैको एकदम चर्चा परिचर्चा छ नि होइन। उहाँहरूको कार्यलाई जुन अहिले आफ्नो आफ्नो तर्फबाट जुन भूमिका निर्वाह गरिरहनु भएको छ, आवाजहरू उठाइरहनु भएको छ होइन, उहाँहरूलाई तपाईँले हेर्दाखेरि कसरी चाहिँ आफ्नो दृष्टिकोण कस्तो राख्नुहुन्छ?
यो दृष्टिकोण भन्ने शब्द कस्तो भारी भरकम शब्द हो है, अनि र एकदम ब्युटिफुल शब्द पनि हो कि हरेक चिज भनेको दृष्टिकोणमै छ। भ्रष्ट मान्छेलाई कोही मान्छेले एकदमै नायक देख्छ, त्यो उसको दृष्टिकोण हो, हो कि होइन भन्नु न।
हरेक मान्छेको दृष्टिकोण चाहिँ सही तरिकाको हुनुपर्छ।
दृष्टिकोण त सही त कसरी बनाउने र? त्यो त छ उसको दृष्टिकोण, नजरिया, हामीले जे भनौँ न होइन, त्यो सही हुनुपर्छ। अब सबैजना अहिलेका युवा नेताहरू भनौँ, धेरैजना छोटो समयमा काम गरेर पनि राम्रो नाम राख्नुभएकाहरू पनि हुनुहुन्छ। जस्तो रासोपाकै पूर्व शिक्षा मन्त्रीले एउटा राम्रो नजिर छोडेर जानुभएको छ। उहाँलाई कमैले मात्रै होला उहाँलाई यस्तो भएन उस्तो भएन भन्ने, नत्र देश विदेशमा सबैले अप्रिसिएटै गरेको सुनेकी थिएँ। हाम्रै पार्टीको अध्यक्षज्यूको पनि सबैजनाले मैले त्यति नराम्रो भनेको सुन्दिनँ उहाँलाई, किनकि आजसम्म उहाँहरूले कुनै नराम्रो काम गरेको, भ्रष्ट गरेको, केही बिगारेको कसैले सुनेको छैनन्, देखेको छैनन्। राम्रो काम गर्नेलाई मान्छेले राम्रो नै भन्छ कि। तर कस्तो चाहिँ हुन्छ भने मासमा कुनै काम गर्दाखेरि केही व्यक्तिलाई नराम्रो लाग्ने हुन्छ नै, त्यो नेचुरलै हो। अब त्यस्तो चिजलाई चाहिँ मासले बुझेर अगाडि बढ्नुपर्छ।
राजसभाको चाहिँ कुरा गरिरहँदा शिक्षा मन्त्रीहरूदेखि लिएर कुरा गरिरहँदा उहाँहरूले एकदम छोटो समयमा होइन एउटा आफ्नो पकड, एउटा चर्चा परिचर्चा राजनीति क्षेत्रमा एउटा तहल्कै मचाउनु भएको छ, आवाजको हिसाबले, कार्यको हिसाबले होइन। उहाँहरू चाहिँ जनताले अपेक्षा गरेको पात्रहरू पनि हुनुहुन्छ। सुमना श्रेष्ठ अनि तोसीमा कार्की अनि सोभिता गौतम होइन। उहाँहरूले एउटा चर्चा परिचर्चा पाइरहँदाखेरि तपाईँले पनि उहाँहरूप्रति एउटा दृष्टिकोण राख्नुभयो होला नि त, उहाँहरू चाहिँ तपाईँको नजरमा कस्तो पात्र?
तपाईँको प्रश्नहरू म चाहिँ कसैको बारेमा यसरी सुमनाजीको अलिकति काम गराए, उहाँहरूको कार्यलाई देखियो अलिकति होइन।
उहाँहरूको कार्यलाई विश्लेषण गर्दाखेरि जस्तै
अब भनौँ न हामीले भनेको अहिले मैले त उहाँसँग सहकार्य गर्ने मौका त पाएको छैन, तर जुन हिसाबले कस्तो हुन्छ भने नेपाली जनताले जसरी फिल गरे त्यही कुरा मासमा आउने हो, पब्लिकमा आउने हो।
उहाँहरूलाई पार्टीगत भन्दा पनि एउटा हामी महिला नेतृत्व यस्तो चाहिँ हुनुपर्छ है भनेर एउटा
सुमनाजीलाई त पार्टीले भन्दा पनि I think बाहिरको व्यक्तिहरूले नै पनि धेरै अप्रिसिएट गर्नुभएको थियो। र फरक पर्छ कति कुरामा, तपाईँको एजुकेसनल ब्याकग्राउन्ड, तपाईँको कार्यशैली, तपाईँको प्रिन्सिपल, तपाईँको अपब्रिङ्गिङ, तपाईँ कसरी हुन्छ नि घरमा के सिकाइएको छ तपाईँलाई, कसैलाई नराम्रो नगर्नु है, यी सानै चिजहरू भनेको हामीले बच्चा बेलादेखि एउटा सिकेर आएको कुराहरू हो कि। अनि यस्तो कुराहरू चाहिँ झल्किन्छ कि काममा जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँको कार्यशैलीलाई त सबैजनाले सराहेका छन्, स्पेसली उहाँलाई सपोर्ट गर्ने त म मेजोरिटीमा महिलाहरू नै देख्छु है। फेसबुकमा भनौँ, देश विदेशमा सबैतिर महिलाले उहाँले एउटा महिलालाई चाहिँ एउटा मोरल बुस्ट चाहिँ गरिदिनु भएको छ कि।
तपाईँ अघिदेखि भन्नुभयो कि राजनीतिमा म पनि केही कुरा सिकिरहेको छु होइन, लर्निङ फेजमा छु भनेर भनिरहनु भएको छ। अब राजनीतिमै प्रवेश गर्नुभएको छ। जस्तै अहिले हामीले अघिदेखि केलाइरह्यौँ क्या, राजनीतिलाई डर्टी गेम भन्यौँ होइन, राजनीतिमा चाहिँ यस्तो लालच हुन्छ, अब नराम्रो खेलहरू हुन्छ, भ्रष्टाचार हुन्छ देखि लिएर हरेक कुराहरू खेलाइराख्यौँ होइन। जस्तै अब यहाँ प्रवेश गरिरहँदाखेरि राजनीति खासमा चाहिँ कस्तो चाहिँ हुनुपर्ने रहेछ, राम्रो राजनीति चाहिँ कस्तो रहेछ तपाईँको दृष्टिकोणमा?
सुशासन हो राजनीति भन्दा पनि हामीले खोजेको के हो त भन्दा सुशासन हो। म त कहिलेकाहीँ के भन्छु भने सुन्दाखेरि सिम्पल सुनिन्छ होला, एउटा घर जसरी चलाइन्छ नि, घरमा हामीले यसलाई यस्तो गर्नु पाए यस्तो हुँदैन नि। हाम्रो घरमा कस्तो छ, सकेसम्म सबै परिवारलाई राम्रो होस् होइन। घरमा बुवा आमा हुनुहुन्छ भने उहाँहरूलाई उहाँहरूको हिसाबले होस्, छोराछोरी छन् भने उनीहरूलाई उनीहरूको हिसाबले होस्, श्रीमान श्रीमती हुनुहुन्छ भने त्यो हिसाबले होस्। एउटा क्लिन मोटिभबाट जसरी चल्छ नि घर, घरमा हाम्रो यसले धेरै खायो यसले थोरै लायो त्यो हुँदैन नि। त्यो हिसाबले हामीले देशलाई चलाउन सक्यौँ भने त्यहाँ केही यी भनेका चिजहरू हुँदैनन्। र त्यसरी देश चलाएका व्यक्तिहरू पनि छन् कि सानो समयमा सानो देशलाई राम्रो बनाएका देशहरू पनि धेरै इक्जाम्पलमा आएका छन् होइन। हामीले कहिलेकाहीँ सिङ्गापुरको कुरा गर्छौँ, अहिले रिसेन्टली अफ्रिकन कन्ट्रीमा वुमेन हुनुहुन्छ है, वुमेन इन पोलिटिक्स 60% बढी, रुवान्डामा 60% बढी वुमेनहरू पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ। त्यहाँको अहिले साउथ अफ्रिकाको गोल्ड भनेर चिनिएको छ। यति छोटो समयमा परिवर्तन भएको छ। निस्वार्थ रूपमा लाग्यो भने अनि वुमेनको चाहिँ अहिले हामीले वुमेनले कुरा गरिरहेको भएर वुमेनहरू चाहिँ भ्रष्टाचारमा एकदम कम मुछिएको पाइन्छ कि। अनि सोसियल पकड पनि, समाजमा पकड पनि वुमेनहरूको बलियो भएको पाइन्छ। त्यही भएर वुमेन चाहिँ मौका पायो भने पोलिटिक्समा वुमेनले एकदमै राम्रो गर्छ भनेर स्टडीले देखाएको पनि छ। अब त्यो चाहिँ के हो भने यही लड्नु पर्यो, भिड्नु पर्यो, कसैले पनि आएर ल बस्नुहोस् भनेर दिनेवाला छैन। कन्स्टिट्युएन्सीमै भएको 33% पनि पाएसम्म नदिनु पऱ्यो नै हुन्थ्यो भन्ने नै हुन्छ। सो डर्टी छैन। मैले सोचेको राजनीति भनेको चाहिँ मैले त्यस्तो म ठुल्ठुलो हो देशलाई रातारात यो चेन्ज गर्ने यस्तो गर्ने भन्ने पनि छैन। बेसिक निड्स, खानेकुरा, एजुकेसन, हामीहरूको हेल्थ, यी बेसिक निड्सहरू भनेको बच्चाले पढ्न चाहिँ मजाले पाउने, गभर्मेन्टले हेरिदिने, यी त बेसिक निड्स, नैसर्गिक अधिकार हो नि त एउटा बच्चाको पढ्न पाउने, बिरामी हुँदाखेरि अस्पताल जान पाउने, भरिपेट खाना खान पाउने, त्यतिमा मात्रै हामीले फोकस गर्न सक्यौँ भने पनि यति किचलो र यति भ्रष्ट हुँदैन थियो होला। त्यो कुरामा मात्रै हामीले फोकस गर्न सक्यौँ भने पनि एकदम ठुलो रकेट साइन्स पनि हो जस्तो लाग्दैन कि मलाई।
महिला चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि, तपाईँ पनि राजनीतिमा आइरहँदाखेरि महिलालाई चाहिँ राजनीतिमा टिक्न पनि गाह्रो हुन्छ। घर परिवारको जिम्मेवारीदेखि लिएर एउटा चुला चौकामा सीमित भएको मान्छे बाहिरी परिवेश, त्यसको लागि नलेजदेखि लिएर स्किल होइन, एउटा बाहिरी परिवेश, समाजलाई बुझेर, राजनीतिलाई बुझेर हरेक क्षेत्रमा त्यसमा एडजस्ट हुन महिलालाई एकदम गाह्रो हुन्छ, राजनीतिमा टिक्नै सकिँदैन भनिन्छ नि। यसमा तपाईँले कस्तो फिल गर्नुभयो?
होइन, गाह्रो छ नि। अब यो एकदम यथार्थ पनि हो। अलिकति ढिला भयो भने कति ढिला बाहिर बसिरह, यो सबैको फ्यामिलीमा आउँछ कि यही चिज। हाम्रो कल्चरमा पुरुषलाई त्यति आउँदैन, पुरुषहरूका पनि आफ्नै आफ्नै बर्डन छन्। त्यसो त कस्तो छ भने महिला घरमा आनन्दले बसिराख्नु भएको छ भने उहाँलाई परिवार किन नपालेको होला भन्ने आउँदैन भने पुरुषलाई चाहिँ परिवार हेर्नै पर्छ भन्ने एउटा प्रेसर आउँछ। चाहे त्यो अनि कहिलेकाहीँ कस्तो हुन्छ, श्रीमतीले टन्न धेरै पैसा कमाउनुहुन्छ भने ओ यति राम्ररी दाइले राखेपछि त भाउजूलाई के को पिर भन्ने खालको लाइनिङ्सहरू कति सुनिरहेका हुन्छौँ, चाहे त्यो भाउजूले नै धेरै कमाएको किन नहोस् होइन। महिलालाई म कहाँ कहाँ क्वेसन डिभिएट गरेर कता कता पुग्दो रहेछु। महिलालाई धेरै गाह्रो छ, दिनभरि बाहिर काम गरे पनि घर गइसकेपछि खाना पकाउने रेस्पोन्सिबिलिटी महिलालाई नै हुन्छ, यो यथार्थ हो है यो। अनि अलिकति ढिला 5 बजेर 6 बज्न थाल्यो भने काममा पनि बस्नुपर्ने हुन्छ। काममा छ अर्को मेरो पुरुष साथी 7-8 बजीसम्म बस्नुहुन्छ भने म महिला हो भनेर चाँडै घर जान पाउँदिनँ कि। यदि म काममा इक्वेलिटी भनेर खोज्छु भने म पनि उस सँगसँगै बसेर काम गर्न सक्नु पर्यो। अब मेटर्निटी लिभ भन्यो, सहज खोज्यो, त्यो खोज्यो भने म पुरुष साथीभन्दा अलिकति एक स्टेप पछाडि पर्छु नै पर्छु, त्यो यथार्थ हो होइन। अब त्यही भएर म भन्छु कि चाहिँ हामी महिला पुरुष बराबर भनेर भन्न भएन, बराबर हो, हक खोजिसकेपछि चाहिँ उहाँहरू जतिकै हामीले गर्न पनि पर्छ। चाहिने बेलामा चाहिँ लेडिज फर्स्ट भनेर सबै सहजता खोज्ने, अनि नचाहिँदाखेरि चाहिँ इक्वालिटी चाहिँ भन्न पाइँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि यो कति मेरा महिला साथीहरूलाई मन नपर्ला, तर कम्पिटिसन भनेको छ नि दुईजनालाई सेमै हुनुपर्छ जस्तो लाग्छ। त्यो लड्ने हो भने चाहिँ दुईजनाकै सेम उसमा लड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले अलिकति अघिको तपाईँले भन्दै गर्नुभएको कुरामा म फेरि फर्किन चाहेँ है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि विदेश पलायन भइरहेछन् दिनानुदिन युवाहरू होइन, त्यो समाधान कसरी देख्नुहुन्छ त? यो सरकारले जुन हाम्रो यो नेपालको परिवेश छ, दिनौँ चाहिँ 2000को हाराहारीमा नेपाली भूमि यो माटोलाई छोडेर विदेशी भूमिमा आफ्नो रगत पसिना बगाउन हाम्रा युवाहरूले हाम्रो देश छोडिरहँदाखेरि यो रोक्ने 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 भनेर त धेरैले भनेको सुनिरहन्छौँ कि हामी होइन। तपाईँको नजरमा यो सम्भावना कतिको छ त? यसलाई रोक्ने सम्भावना छ त?
छैन कि बहिनी अहिले। अब कस्तो हुन्छ भने मान्छेले चाहिँ मैले छैन भनेको भन्दा एकदम रोक्नै पर्छ भनेको रुचाउनुहुन्छ सुन्न होइन, तर जसले जे सुन्न रुचाउँछ त्यो भन्ने होइन कि यथार्थ के हो त्यो भन्ने हो। हाम्रो कस्तो भयो भने यस्तो माइग्रेटिङ कल्चर बनिसक्यो हाम्रो यत्रो वर्षसम्म कि अब नेपालमै बस्नुपर्छ भन्यो भने त कतिजना त डिप्रेस्डै हुनुहुन्छ होला कि, त्यो रियालिटी छ हाम्रो। त्यही भएर अहिलेलाई चाहिँ के गर्ने भने एक्कासी अहिले तुरुन्तै रोक्न सक्ने स्थिति देखिँदैन हेर्दाखेरि होइन, किनकि त्यो हिसाबले हामी अगाडि बढेकै छैनौँ। यहाँ रोक्नको लागि के काम दिने हामीले नेपाली युथलाई? तर के चाहिँ गर्न सकिन्छ मैले देखेको भने जुन हिसाबमा विदेश गइराख्नु भएको छ नि, त्यो कहाँ गइरहेका छन् हाम्रा नेपाली युवाहरू, उनीहरूसँग सम्पर्क हाम्रो छ कि छैन, उनीहरूलाई हामीले एजुकेट गरेका छौँ कि छैनौँ, यस्तो ठाउँमा जाने यस्तो ठाउँमा नजाने, यो त वेल इक्विप्ड गराएर पठाउन सकिन्थ्यो नि यदि पठाउने नै हो, जाने नै हो भने पनि। अनि यसलाई in a long term vision बनाएर चाहिँ अनि ल अब चाहिँ यहाँ अलिकति केही क्रिएट गरिदिइसकेपछि त्यहाँ बस्नु कसैलाई पनि विदेश जाने चाहिँ रहरले जाने होइन, बाध्यताले नै जाने हो होइन। अब पढ्न जानेहरू पनि हुनुहुन्छ, तर उहाँहरू पनि त्यहाँ गइसकेपछि उहाँहरूलाई पनि जति सुख सुविधा भएकै ठाउँमै गयो भने पनि मन चाहिँ आफ्नै देश पर्छ। त्यति चाहिँ आफू पनि विदेश बसा भएर त्यो भोगेको कुरा भएको भएर भनेको होइन। त्यो भइसकेपछि यहाँ अलिकति हामीले ल विदेश नजाऊ, त्योभन्दा 2-4 हजार कमै भए पनि नेपालमा छ, यहाँ अपर्च्युनिटी छ भन्ने अवस्था त हुनु पऱ्यो नि हाम्रो, परेन? यत्तिकै विदेश जाने होइन, यहाँ रोक्नुपर्छ भनेर समाधान के त, सोल्युसन के त? त्यही भएर अहिलेलाई मैले देखेको तुरुन्तै देखेको सोल्युसनहरू चाहिँ गएकोहरूको पनि सिचुएसन अलिकति बेटर, किनकि कहिलेकाहीँ त यस्तो हेर्छु एयरपोर्टमा अब रुनै मन लाग्छ त्यो स्थिति देख्यो भने। सोध्छु अब हामीहरूलाई नै पनि अब विदेशतिर अमेरिका युरोपतिर घुम्न जान लागेको हो भने होइन, नत्र भने नेपाली पासपोर्ट लिएर दुबईतिर यतातिर जान लाग्यो भने त हामीलाई पनि श्रमको लाइनतिर घचारिदिनुहुन्छ नि त, नबुझिकन ल यता जानु भन्नुहुन्छ। उहाँहरू सबैजनालाई कहिलेकाहीँ सोधे सानो सानो भाइ बहिनीहरूलाई भने सबजनाले एकैनासको लुगा लाउनु भएको, एकैनासको टोपी लाउनु भएको हुन्छ, उहाँहरूलाई कहाँ जान लगाएको, के गर्न लगाएको, कुन कम्पनीमा, त्यो पनि थाहा हुँदैन। हेर्नु त, एटलिस्ट त्यो एजुकेसन दिएर हामीले पठाउन सक्यौँ, त्यहाँ के काम गर्दैछु गएर, मैले कति पैसा कमाउँदैछु, त्यत्तिकै अवेरनेस मात्रै दिन सक्यौँ भने पनि अहिलेको जस्तो यो हे वायर सिचुएसन चाहिँ हुँदैन थियो जस्तो लाग्छ कि टेम्पोररी सोल्युसन फिक्स चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। तर इन अ लङ रन चाहिँ हाम्रो युथ विदेश गएर हाम्रो देश चाहिँ सप्रिँदैन। हामीलाई हाम्रो युवा, हाम्रो फ्युचर भनेको हाम्रै देशमा चाहिन्छ। तर अहिलेको मैले चाहिँ यो एकदम करेन्ट सोल्युसन चाहिँ के हो भन्दाखेरि यो कुरा गरेँ कि।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन? अब एकदम छोटोमा बताइदिनुहोस् कि तपाईँले बुझेको राजनीति के रहेछ र कस्तो हुनुपर्ने रहेछ राजनीति? एउटा युवालाई पनि अहिले जुन भित्री चाहिँ यो राजनीतिमा आउँदै गरेका युवाहरूलाई पनि मोटिभेसन हुने गरी के रहेछ तपाईँले बुझेको राजनीति?
फेरि पनि मैले अघि भने नि, राजनीति जतिको राम्रो केही पनि होइन। यो भनेको नीतिहरूको पनि अब्बल नीति हो र नीति भनेको यस्तो नीति कि सबलाई राम्रो गर्ने, सबलाई कसैलाई भेदभाव नहुने, सबको अधिकारको लागि लड्ने। यति राम्रो कुरालाई केही व्यक्तिले, केही एउटा तब्काले नराम्रो बनाएको छ भने त्यो राम्रो बनाउने जिम्मेवारी हाम्रो पनि हो। र म त अब अहिलेको यङ्गर जेनेरेसनहरू यति स्मार्ट हुनुहुन्छ, उहाँहरूसँग सबै इन्फर्मेसन छ, ग्लोबल इन्फर्मेसन उहाँहरूसँग छ, अहिले यति स्मार्ट हुनुहुन्छ। कसैले गल्ती गरेको छ भने त्यसको जिम्मेवार चाहिँ चुप लाएर बस्ने मान्छेहरू पनि जिम्मेवार हो। अझै युथहरूलाई राजनीतिमा आउन, गल्ती गरेकालाई सचेत गर्न र यसलाई राम्रो बनाउन र देशको सिचुएसन राम्रो बनाउने चाहिँ रिस्पोन्सिबिलिटी हर कोहीको हो। हर कोहीले नराम्रो चिजलाई बोल्न, तपाईँलाई केही कुरा नराम्रो भइरहेछ र तपाईँ चुप लाग्नु भएको छ भने त्यो तपाईँले पनि गरेको गलत काम हो कि त्यसमा आवाज उठाउनु भनेको पहिलो कुरा हो। तपाईँले देशको लागि र आफ्नो समाजको लागि र आफूले परेका आफू जस्ताको लागि गर्ने चाहिँ बोल्नुपर्छ अरे। त्यही भएर एटलिस्ट अहिले यसलाई केही गर्न सकिराख्नु भएको छैन भने, केही गलत चिज देख्नु भएको छ भने त्यसको लागि बोलिदिनुहोस्। यो देश बनाउने जिम्मा चाहिँ हाम्रै हो, अरू कसैले आएर बनाइदिनेवाला छैन।
हस् त, कार्यक्रममा समय दिनुभयो र आफ्ना अमूल्य विचारहरू राजनीतिप्रतिको यो समाजप्रतिको दृष्टिकोण राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। आज हामीले जनमत पार्टीकी सरिता श्री ज्ञवालीसँग कुराकानी गरेका छौँ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। हामी बिदा चाहन्छौँ। नमस्कार।